दोधरा चाँदनीमा बन्न गइराखेको ड्राइपोर्टसँग सम्बन्धित छ। त्यसो भएको हुनाले ड्राइपोर्टको काममा पनि हाम्रो तर्फबाट सबै काम सम्पन्न भइसकेको छ। पछिल्लो समय करिब 10 दिन पहिला शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र इन्टरमोडेल जो यो ड्राइपोर्ट हेर्ने जुन हाम्रो संस्था छ त्यसका बिचमा रुख कटान गर्ने सम्झौता पनि भइसक्यो। वन मन्त्रालयलाई सरकारले दिनुपर्ने पैसा पनि दिइसकेको छ त्यो जग्गा बाफत। अब चाहिँ त्यो के भने रुख कटानको काम अन्तिम चरणमा पुगेको छ। केही समयपछि रुख कटान गरेर हामी चाहिँ त त्यो क्षेत्र जति जग्गा चाहिने हो उसलाई, के अरे ड्राइपोर्टका लागि त्यो खाली गर्छौँ र मित्र राष्ट्र भारतले चाँडै टेन्डर गरेर ड्राइपोर्टको काम अगाडि बढाउने कुरा गरेको छ। यो 2-3 महिनाभित्र यो काम पनि हामी प्रारम्भ गर्छौँ। सँगसँगै यो एयरपोर्टको काम पनि पूर्णता पाएको छैन। हिजो एयरपोर्ट पनि हेरेँ, त्यसमा पनि के थप काम गर्नु छ त्यो पनि गर्ने गरेर म चाहिँ त काम गर्छु, त्यता प्रयत्न गर्छु। अरू पनि विकास निर्माणका कुरा छन्, हाम्रा महत्त्वपूर्ण योजनाहरू महाकाली कोरिडोरको बारेमा नि मैले हिजो माननीय मन्त्रीजीसँग सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूसँग आग्रह गरेको छु, कुरा गरेको छु। खास गरेर अहिले म महाकालीको पुल र महाकाली कोरिडोरको विषयलाई अगाडि बढाउने कारणले नै मन्त्रीजी र सम्बन्धित मन्त्रालयका सचिवजी, महानिर्देशकजी समेत सँग जाउँ भनेर उहाँहरूलाई अनुरोध गरेर र उहाँहरू आफै पनि आउने इच्छा गर्नुभयो, आएको हो। यो बेलामा तपाईँहरूसँग भेट भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।